डाँडातिर घुम्न गएको यस्तो दामी मौसम गरेको थियो, त्यही माथि झन् लोकल भालेको झोल यति मिठो भएको थियो नि, कति घर बसिराख्ने कि भनेर चाहिँ आज हामी घुम्न जाने प्लान भएर चाहिँ तेल सेल हाल्न गइरहेको थियो। तेल पनि हालेर भइसकेको थियो। अनि लाग्यो फेरि आफ्नो गन्तव्यतिर। पानी आएर बाटो चाहिँ अलिक बिग्रेको रहेछ, के गर्ने कि अब घुम्न आएपछि त अलिअलि त रमाइलो पनि हुन्छ, अलिअलि दुःख त पाउनै पऱ्यो नि होइन साथीहरू। लड्दै पढ्दै भैली खेल्न आए जस्तो फिल भएको थियो, तर बिच बाटोमा एक्कासी यस्तो दामी मौसम गरेको थियो नि, ओ my God. देउखुरीमा पनि यस्तो राम्रो ठाउँ रहेछ, हामीलाई थाहै नभएको कि। डाँडा पुग्न साथ यस्तो चिसो आयो नि हावा त, ओ my God, पुरा कुहिरोले बादल ढाकेको थियो। त्यो कुरामा दाइले फेरि लोकल भालेको झोल खाम भन्न थालेको थिएँ। अनि फेरि हामी चाहिँ भाले किन्न गएको थियौँ। दिदीले भाले पकाइदिनु होला भनेर फेरि लागि हाम्रो गन्तव्यतिर अलिक तल जानु थियो। अनि गएको तर बाटो बिग्रेको रहेछ, बाइक चाहिँ त्यही राखेर फेरि त्यसपछि लाग्यो फेरि आधा घन्टा जति पैदल यात्रा। त्यो तल जाँदै थियौँ, त्यति दामी मौसम गरेको थियो, तर के गर्ने कि पानीले नराम्ररी पिट्यो। जुन कामले गएको त्यो काम पनि भयो। अनि त्यसपछि हामी चाहिँ फर्किन थाल्यौँ। बाटो कस्तो चिप्लो थियो भनेपछि ओ my God. अनि पाछामा पुरा मासु चाहिँ रेडी बनाइदिइसक्नु भएको रहेछ। अनि त्यसपछि भोक पनि लास्टै लागेको थियो कि कहाँ छोड्ने कुरा चाहिँ फेरि सबैले खान थाल्यौँ मिठो मुख बनाउँदै मस्तले त्यहाँको सिनहरू हेरेर यस्तो दामी मौसम गरेको थियो। अनि त्यसपछि हामी घर फर्किन थाल्यौँ। लाग्यो त आजको मिनी भ्लग मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching and bye bye.